गुड मर्निङ एन्ड शुभ प्रभात सबैजनालाई। बिहान बिहानै उठ्नु पर्यो मुख नधोइकन, तर बाइकलाई चाहिँ नुहाइदिने विचार गरेको थिएँ मैले, किनकि आज विश्वकर्मा पूजा हो। यो बाइक चाहिँ एक वर्षमा एकचोटि मात्रै नुहाउँछ जब विश्वकर्मा पूजा आउँछ। म पनि हतार हतार मुख धोएर फ्रेस भइहालेँ र बाइक धुनलाई मैले स्याम्पू र साबुन पानी मिसाएर तयार गरिसकेको थिएँ र प्लास्टिकको झोलालाई पोछा बनाएर चारैतिर साबुन पानीले दलदल गर्न थालेँ र केही समयपछि बाइक धोएर पूजा गर्नलाई योग्य बनाइसकेको थिएँ र आजदेखि बाइक पनि चोकिसकेको थियो र त्यतिकैमा आइपुग्नु हाम्रो पण्डितजी। पण्डितजीले चाहिँ पूजा आरम्भ गर्न सुरु गर्नुभयो। सुरुमा चाहिँ स्वस्तिको चित्र बनाउनु भयो, त्यसपछि फुल राखेर फुलकुमारी जस्तो सजाउन थाल्नुभयो। ए बाबा केटी होइन त यो बाइक भनेर भन्न लागेको थिएँ, तर पूजामा किन अवरोध गर्नु जस्तो लाग्यो र केही समयपछि हाम्रो पूजा पनि सक्यो। र बाइकको हालत चाहिँ यस्तो देखिरहेछ फुलकुमारी जस्तो। र अफिस जान एकदमै ढिला भइसकेको थियो र अफिसतिर म लागेँ र अफिस पुगेर सबै कस्टमरहरूलाई कल गरेपछि अब हामी निस्किने बेला पनि भइसकेको थियो। यो लुक्समा चाहिँ सोझो केटा म जस्तो देखिरहेको थिएँ म। र अफिसबाट सबैभन्दा सुरुमा सामान दिनलाई फर्स्ट कस्टमरतिर लाग्यो। फर्स्ट कस्टमरलाई सामान दिएपछि हाम्रो बोनी पनि स्टार्ट भइहाल्यो। सामान त कति छिटो ल्याइदिनु भएको भन्दै उहाँ खुसी हुँदै जानुभयो घरतिर। र सेकेन्ड कस्टमर चाहिँ खुर्सानचोक रोड नम्बर 34 बागजोडाबाट हुनुहुन्थ्यो। र कस्टमरको लोकेसन पुगेपछि सामान पठाउने र कस्टमरको बिच आर्थिक कारोबार मिलेको रहेन रहेछ, त्यही भएर फोनमा चाहिँ उहाँले सामान पठाउने मान्छेसँग वार्तालाप गरिरहनु भएको थियो। वार्तालाप मिलेपछि खुसी हुँदै पैसा दिनुभयो। धन्न सामान लिनुभएछ भन्दै म पनि खुसी हुँदै र पैसालाई ढोग्दै मनी ब्यागमा पैसा हालेँ। त्यसपछि विराट चोक पुगेको त विराट चोकमा त मेला लागेको जस्तो रहेछ यहाँनिर। र तेस्रो कस्टमरलाई पनि हामी सामान दिइसक्यौँ। चौथो कस्टमरको पालामा घन्टौँ बितिसकेको थियो र फाइनली आइपुग्नु भयो हाम्रो ब्रोन्टो चोला सर। उहाँले अनलाइन मार्फत पैसा हालिदिने विचार गर्नुभयो र पैसा हालिदिइ पनि सक्नुभयो मलाई र उहाँले पैसा हालेको सबुत पनि देखाउनु भयो मलाई। पाँचौँ कस्टमर चाहिँ अलिकति पैसा झिक्न निकै गाह्रो गरिरहनु भएको थियो र धेरै समय प्रतीक्षापछि उहाँले पैसा दिने निर्णय गरिसक्नु भएको थियो। कस्टमर भन्दा पनि कस्टमरको साथी तनावग्रस्तमा देखिरहनु भएको थियो, सामान लिन्छ कि लिँदैन भनेर। र उहाँलाई तनावग्रस्तमा देखेर मेरो पनि पेटको हालत तनावग्रस्तै थियो भोक लागेर। र हरैचा बजारमा एउटा सामान दिएपछि पेट पूजाको लागि खाजा पसलमा पकौडा मगायौँ। पकौडाको हालत ठिकठाक भए पनि चटनीको हालत ठिक लागेन, अरू कुरा आफै बुझ्नु होला। पकौडा मिठो नभए पनि मिठो मान्दै खाएँ मैले। अझै पनि भोक लागेको कारणले गर्दा समोसा अर्डर गरेँ। समोसाको स्वाद बरु ठिक ठिकै थियो। र यस्तै यस्तै भिडियो हेर्न मन छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र त्यो घन्टीको बटन पनि दाबिदिनु होला। र खाजा खाएपछि नेता चोकमा कस्टमरलाई सामान दिनलाई 1 घन्टा प्रतीक्षा गर्नु पर्यो। फाइनल कस्टमर आइपुग्नु भयो, उहाँलाई सामान दिएपछि भ्लग सकियो। Thanks for watching.